दोस्रो कार्यकालमा हालसम्म मधेस प्रदेश सभामा जम्मा 15वटा विधेयक दर्ता भएको प्रदेशसभा सचिवालयको तथ्याङ्कले देखाउँछ। त्यसमध्ये 10वटा विधेयक पास भएका छन् भने 3वटा विधेयक विषयगत समितिमा विचाराधीन अवस्थामा छन्। बाँकी 2वटा विधेयकमाथि बैठक बस्न नसक्दा छलफल नै हुन सकिरहेको छैन। 2081 जेठ 21 गते सुरु भएको प्रदेशसभाको दोस्रो कार्यकालको तेस्रो अधिवेशनमा 36वटा बैठक बसेका थिए।
यस सभाको दोस्रो कार्यकालमा हालसम्म मूल विधेयक र संशोधन विधेयक गरी जम्मा 15वटा विधेयक चाहिँ दर्ता भएको छ, जसमध्ये हालसम्म सभाले 10वटा विधेयक पास गरिसकेका छन् भने 3वटा विधेयक विषयगत समितिमा छलफलको लागि विचाराधीन रहेछ र 2वटा विधेयक दर्ता भएर सचिवालयमा छन्, जुन अब सुरु हुने संसदमा चाहिँ पेश गरिनेछ।
प्रदेश सरकारले बिजनेस नै दिन नसकेका कारण बैठक बस्न नसकेको आरोप लाग्दै आएको छ। तर मधेस प्रदेशका मुख्यमन्त्री सतीश सिंह भने बिजनेस अभाव नभएको तर्क गर्दै आउनु भएको छ। अब छिट्टै अधिवेशनको आह्वान गर्ने मुख्यमन्त्री सिंहको भनाइ छ।
प्रदेश सभाको बैठक नियमितै प्रक्रियामा हो। संसद अधिवेशन बन्द भइसके पछाडि अब फेरि अधिवेशन हामीले छिट्टै अब खोल्छौँ र त्यहाँ तपाईँ हौसमा गएर हेर्नुहोस्, हामीसँग बिजनेस छ, हौसमा पनि बिजनेस छ र यहाँ सरकारले पनि धेरै बिजनेसहरू रेडी पोजिसन गरिसकेको छ, जो कि हौस खुल्न बित्तिकै त्यहाँ हामी पठाइदिन्छौँ। विगतमा चाहिँ भएको हिसाबले हौसमा कति बिजनेस थियो, के हिसाबले चलिरहेछ र अहिले हामी कति बिजनेस दिएका छौँ त्यो हिसाबमा प्रष्ट हेरिन्छ। हामी बिजनेस छ हौसमा।
विभिन्न समयमा समितिको बैठक बसे पनि प्रदेशसभा सञ्चालन नहुँदा विधेयकहरुले मूर्तरूप लिन सकिरहेका छैनन्। विचाराधीन अवस्थामा रहेका विधेयक होस् वा दर्ता मात्रै गरेर थन्किएका विधेयक नै किन नहोस्, विषयगत समितिमा विधिवत छलफल नै हुन सकिरहेका छैनन्। AP1 HD टेलिभिजनका लागि जनकपुर धामबाट घनश्याम मिश्रको रिपोर्ट।